सो हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ सबैलाई। अनि अहिले भएको छ 6 पनि बजेको छैन, 5:55 भएको छ। अनि अहिले हामी मुगलिनमा छौँ। हामी आज पोखराबाट रिटर्न ब्याक भएको। अनि त्यहाँबाट हामी घरबाट चाँडै हिँडेको, आज बिस्तारै जानुपर्छ भनेर। अनि मुगलिनमा एकछिन बसिरहेको छौँ। यहाँ चिया पसलमा थोरै चिया खान्छु, अनि त्यसपछि म त्यहाँको भ्यू देखाउँछु, त्यसपछि हामी डाइरेक्ट हेटौँडा। साथीहरू अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। 2 कप चिया मारिसक्यौँ। अनि यो चाहिँ हल्का अगाडि हावा छेक्नलाई धुलै धुलो छ, जुत्ताको हालत यस्तो छ है।
एक सडङ गर्ने।
अब हामी यहाँबाट सिधा जाने भनेको यो चाहिँ के अरे मुगलिन हो। हामी यहाँको यताबाट त्यहाँबाट यो सिधा चाहिँ स्ट्रेट चाहिँ काठमाडौँ त्रिशुलीको तिरैतिर काठमाडौँ जान्छ भने हामी राइटतिर हेटौँडाबाट जान्छौँ। त्यही नै हो। अब भ्लग हेर्दै गर्नु। अब हामी एकैचोटि खाना खाने ठाउँ हेटौँडामा रोक्छौँ ड्याङ्ग पारेर। Let's go Manraj.
यसको
नेपालमै नमुनाको काम चाहिँ होला है, होइन?
हो अति नमुना नमुना अचम्म लाग्यो, आश्चर्य लाग्यो।
कस्तो लाग्यो? हेटौँडाबाट हामी उताबाट नगइकन यताबाट आएको सिन्धुली गढी निस्किनु पऱ्यो भनेर बाटोमा चाहिँ यस्तो देख्यो कि दृश्य। ए मकै फलाएर हेर्नु न, खोलाको बगारमा मकै फलाएर यार।
बगर मात्रै पनि
आला काँचो छ त हौ, आला काँचो यार, के अचम्म हो यस्तो।
तलतिर पनि रहेछ त्यो। आम्मा, यता पनि तलतिर
तलतिर कहाँ आँखाले भ्याइँदैछ हौ, कस्तो फलायो यो मकै यार। गाह्रो छ, कहीँ नभएको कुरा नेपालमै देख्न पाइन्छ, तर राम्रो हो नि यो त फेरि है।
गाह्रो।
खेत पनि नचाहिने क्या, खेत जग्गै नचाहिने, ड्याङ्गसँगले लगाइदियो मकै, फलायो घोगा। खेत जग्गै नचाहिने, खोलाको डिलमा रोपिदियो, लगायो मकै, फलायो घोगा। घोगा पनि सानो सानो छ मान्छे, एउटै बोटमा दुई दुईवटा घोगा छ हौ। हेर त दुई दुईवटा घोगा छ किन त अन्त, यत्रो यत्रो कस्तो दामी भएको त यो। यो न मल चाहिने न केही यार, यो के भएर यस्तो राम्रो भएको त यार, अचम्मको कुरा हो यो त। न मल छ है फेरि, पानी चाहिँ कालो छ तर यहाँको पानी किन हो?
म त किन पो भेला आएर हजुर।
यहाँबाट यस्तो आएछ यार, मोड्न नसकेर। यो बाटो खाली पनि भयो, त्यही भएर हाँक्छ कि बेसी सुई सुई हाँक्छ। एकजना अब यहीँको स्थानीयले पक्रेर लगिदिनु नि अटोमा, त्यही गर्दा सजिलो हुन्छ।
एकजना कोही भएर हाल्न लगिदिनु हुन्छ।
दाइ एकजना यहीँको स्थानीय मिलेर लगिदिनु न। समात्नु समात्नु भिडियो गर।
ल मिलेर गरिदिनु, यो मानव त देखाउनु पर्छ। एकजना लु त बसेर गएर हाल्न लगिदिनु।
दाइको अटो चाहिँ दाइको हो?
ल को एकजना मान्छे मात्र, एकजना जो भने अटोमा हाल्न लगिदिनु।
अटोवाला यो भाइ, उयो भाइको अटो।
त्यही त, एकजना यहीँको स्थानीयले लग्दा सजिलो हुन्छ कि उहाँलाई।
यहाँको एकजना स्थानीय गइदिनु न उहाँसँग, त्यो एकदम गाह्रो छ कि।
हस्पिटल चाहिँ लानु पऱ्यो कि मान्छेलाई पहिले।
एकजना कोही यहाँको स्थानीय लिएर
बाइक एकछिन भयो। अब ड्राइभर हो आफै?
आफै एक्लै रहेछ के?
आफै हो, आफै हो, एक्लै हो, एक्लै। डबल डबल भएर फेरि दुईजना भयो फेरि एक्लै।
तनाव भयो भने त अब हालेर लैजाउँ नहुने, नलैजाउँ नहुने, मान्छेको अवस्था यस्तो छ।
कहाँ हानेको?
यहाँबाट यहाँ त्यो चिप्लेको त्यहाँबाट
बोल्नु सही आएन, कहाँ चिन्नु पनि सही आएन ऊ।
मिटिङमा रहेछ फेरि अहिले एम्बुलेन्स पठाइदियो भन्नु पऱ्यो भनेर मिटिङमा रहेछ।
के छ अनि बन्दोबस्त के छ उहाँलाई?
त्यही त कुरो, त्यही त समस्या भयो त। त्यो छटपटिएको मान्छे भइसक्यो।
हामी चाहिँ कता?
म त
के त चौकीमा फोन गर्नु थियो?
फोन गरेको यार,
सयमा फोन गर्नु।
यस्तो
भाइ यता चौरीतिर चाहिँ बस्नु त। नउठ्नु भाइ, नउठ्नु, नउठ्नु भाइ, नउठ्नु भाइ, नउठ्नु भनेर मान्नु भाइ, नउठ्नु। उयो यता बस्नु भाइ, एम्बुलेन्स आउँदैछ।
कहाँ हिँडेर भाइ?
एकछिन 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 एकछिन
सक्नुहुन्छ?
यता यहाँ एकजना पक्रेर राख्नु। यत्रो भएन, हामी जाउँला सरजी, अब मान्छे बनाउ बाटो छोडिदियो भने। ए बस्नु भाइ, बस्नु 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 बस्नु, एकजनाले हेल्प गरिदिनु न।
यहीँको स्थानीय बाइक त डो भएछ त भाइ।
भाइ यहाँ बस्नु त भने माने त मेरो भाइ बस त भाइ, बस न भने मान न, एम्बुलेन्स आइसकिरहेछ।
बस बस एकछिन बस। ब्लड यत्रो भएको छ यार।
पानी हुँदैन,
पानी दिनु हुँदैन, पानी दिनु हुँदैन त्यति बेला,
पानी दिनु हुँदैन है,
पानी दिनु हुँदैन।
पानी हो भने त ठाउँको ठाउँ जान्छन् फेरि।
सुत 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 एकछिन सुत।
आयो अलि यता बस्नु है सर, यो टर्निङ चाहिँ यता बस्नु है, यता बस्नु हेर्दा हेर्दा यता बाजा बजाएर आउँदैन दुर्घटना एकदम।
यत्रो भएको छ, बाक्लो न बाक्लो भएको छ नि त ब्लड। मान्छे समात त। ल हालौँ मिलाएर।
सही गरौँ होइन, सही गरौँ होइन, सही गरौँ, सबैले गरौँ।
यो सामानहरू अब यही छ, सामानहरू के गर्ने, यतिकै छोड्नु त कि?
भाइ भित्र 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 भाइ हुन्न के भाइ,
मान्छे कोही पनि छैन नि, मान्छे लिएर
भाइ भित्र।
रक्सी खाए जस्तो पुरै गन्ध आइराख्नु
त्यही त गराए जस्तो लाग्यो होइन?
नत्र यता यता हिँड्छ त।
होइन त, स्पिड पनि ओभर पनि ओभर स्पिड भयो कि?
म त आफ्नै तालमा आएर होइन,
तपाईँ आउनुभएको थियो बाइकमा?
मलाई ओभरट्याक गरेर आयो कि हुट्ट गरेर ऊ त्यहाँ आइपुगेको फ्याट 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 फ्याट। म त एक्लै, म त फर्केर गएर मान्छे बोलाएर ल्याएर आएको एक्लै, म त मेरो त साथै बन्दुक लागेको। मैले देख्दा त होइन भेटा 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 गरेर
त्यो त म त यहाँ आउँदै तपाईँ फर्केँ फेरि है, किन फर्क्यो भने आज
दाइ अब यहीँ हो तपाईँहरूको होइन?
सिङ्गल आएको
चाबी पनि त्यही हो त?
दाइ पछाडि रगतमा टेक्यो
सबै यहाँ भएको छ पुलिसहरू लान्छ कि
ऊ हुन्छ क्या? ल जाउँ हामी।
बोल्दैन कि सहरको।
कता कता राख्नुपर्ने यार यो।
भ्लगरको के हो पारा यार, आमामा
बाल हामीलाई अब राक्षस खाएको हुन्छ यहाँ।
थकाली सेट।
पहिला यहाँबाट हान्छु।
झर्दैन नि यहाँ मोबाइल।
झराउनु चाहिँ तल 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 राख्ने
झराउने फुट्छ के गर्नु त अब?
सानो धेरै भयो होइन, चामलको एक बुटी सँग धेरै भयो
घिउ ल्याऊ घिउ भन्नु, घिउ ल्याऊ घिउ ल्याइहाल घिउ भन्नु।
होइन
माइन्ड ब्लोइङ भयो बबाल,
है।
लभली छ।
खाना।
फाइनल साथीहरू घर आइसकेको अवस्था छ। मनराजको चाकमा आगो बल्ने गरी मैले हाँकेर गाडी आज, त्यही नै हो।
बाटोमा एक्सिडेन्ट देखेर हल्का नराम्रो लाग्यो होइन, कपाल पनि लट्टै लट्टा परिरहेछ। फाइनली मैले मेरो घरमा हुलाइसकेँ अब यसलाई बुलेटलाई। अब दामी गरेर धुन्छु, टिलिक्क पारेर त्यसपछिबाट राख्छु अनि दामी पार्छु। त्यति हो कुरो। अब मिल्यो त यो घर यो गाडी, अब एउटा चाहियो बुहारी कुरो होइन भन्छ। काँटीमा हल्लाउ है, काँटीमा हल्लाउ। ओइसा पछाडि छ, थोरै पछाडि पाइप खिच्यो। ल अब हुन्छ वास, रफ गर दामी। हेन्समको बान, हेन्सीको बान देख्यो भन्छ।
लुक्स वाइज पनि हुनु पऱ्यो, बाइकमा त खतरा भएर हुँदैन, बस्नु जानु पऱ्यो मान्छेले होइन र। अब यसलाई डाउन स्ट्यान्ड हाल, यहाँ त गाह्रो हुन्छ डाउन स्ट्यान्ड हाल्दा है।
होइन त कति खाँदो रहेछ
यसको त छैन नि त, जुत्ता जान्छ क्या रहँदैन पिर चाहिँ, बाइक त अर्को किनिन्छ, जुत्ता फेरि गाह्रो छ नि त।
नआउने मुलालाई। अब त्यही नाटक गरिन्छ, जुत्ता र जान्छ र खुट्टा जान्छ भन्नेको हो। तरिका तिमीले धेरै जानिसकेको छौ है।
तिमी त इजी हो त्यसो।
आमामा